नमस्कार सबैजनालाई। कोरियन भाषा क्लासको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने subscribe channel for more videos, अरू अरू भिडियोहरू पनि आउँछ। आज हामी यो उच्चारण विधिको नियमहरूको यो फर्स्ट पार्टमा छौँ, हामी भाग 1 मा छौँ। यस्तो भाग जम्मा 4-5 वटा कति छ। उच्चारण विधिका नियमहरू एकदमै सबैभन्दा बेसिकमा पढ्नुपर्ने कुरा हो यो। 1 नम्बरको नियम हेरौँ। कुनै शब्दमा आउने आधा अक्षरको लगत्तै अ आएमा आधा अक्षर र अको समायोजन भई उच्चारणमा फरक आउँछ है। फाचिम आए लगत्तै तलतिर आधा अक्षर आएपछि दायाँमा लगत्तै अ छ भन्ने उच्चारणमा फरक आउँछ। भन्नाले यदि फाचिमको लगत्तै पछाडि भवेल आएमा फाचिमको उच्चारण जस्ताको तस्तै हुन्छ। फाचिम प्लस कन्सोनेन्ट भए उच्चारणमा फरक पर्छ, तर फाचिम प्लस भवल भए फाचिममा आएको अक्षरको उच्चारण जस्ताको तस्तै हुन्छ र भवलसँग सन्धि भएर उच्चारण हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, छिप आधा अक्षर छ नि, यहाँ तपाईँको आधा अक्षर ब आधा भयो, छिप ए नभएर छिबे हुन्छ, किनकि यो तपाईँको आधा अक्षर पूर्ण उच्चारण हुन्छ, किनकि फाचिम लगत्तै तपाईँको यहाँ के छ, अ आएको छ, यानि कि भवेल आएको छ। छिबे भनेको घरमा भनेको होइन। हेर्नुहोस् यहाँ के छ, साजाङ निमी, साजाङ निम ई नभएर साजाङ निमी भयो मालिक। आफे भयो, यो आप ए भएन, आफे अगाडि। नेफारेस, नेपाल एस भएन, नेफारेस नेपालबाट। यनफिरी भयो, यनफिरी भनेको पेन्सिल। हेर्नु त, इरिल एक दिन, इरिल एक दिन। हेर्नुहोस् त यहाँ एकदम क्लियर छ त, भन्नै पर्दैन मैले। मगुसेयो, किनकि मक उसेयो भएन, मगुसेयो खानुहोस्। हेर्नुहोस् त यहाँ के छ यहाँ, उत उसेयो भएन, उसुसेयो हाँस्नुहोस्। खल अयो भएन, खरयो, हिँड्छु हिँड्छ। हेर्नुहोस् त यहाँ के छ यहाँ, भयो यो भइसक्यो होइन यो। हेर्नुहोस् त यहाँ, खल अयो भएन, खरयो, हिँड्छु अथवा हिँड्छ भयो होइन। हेर्नुहोस् त यहाँ के छ, अब यहाँ तपाईँले पढ्दाखेरि नत अयो हुन्छ नि त, हतलतिर त त हुन्छ भनेर पढ्नु भएको छ, तर नहयो भनेको राख्छु भनेको यो 1 नम्बर उच्चारण बुझ्नुभयो भएन यो। अब हामी अर्को स्लाइडमा जान्छौँ। नियम नम्बर 2, विधि नम्बर 2, अक्षरको तल ब आएर लगत्तै न जोडिन्छ भने ब को उच्चारण म हुन्छ। यहाँ तपाईँको हाब निदा अथवा हाप निदा नभएर हाम निदा, यो ब न भयो है। अक्षरको तलतिर ब आएर दायाँमा न आयो भने यो ब चाहिँ म हुन्छ, हाम निदा भयो। यहाँ हेर्नुहोस् न, इम निदा भनेको हो, हाम निदा भनेको गर्छु, इप निदा भएन यो। हेर्नुहोस् न, साम निदा भयो, यो हेर्नुहोस् साम निदा, साप निदा भएन यो, अथवा साब निदा पनि भएन, साम निदा भनेको किन्छु, खाम निदा भनेको जान्छु भनेको। एकदमै यहाँ सूत्र लेखेको छ नि त, हो कि होइन? हेर्नुहोस् त है, हेर्नुहोस् त, ब प्लस न भए is equal to ब चाहिँ केमा हुन्छ भनेर एरो देखाइ, यो सूत्र है। यो विशेष तपाईँलाई मैले सूत्र लेखाइदिएको छु यहाँ, विशेष रातो अक्षरमा चाहिँ सूत्र छ। यही सूत्र हेर्दा पनि काफी नै हुन्छ हामीलाई, त्यस्तो धेरै केही गर्नु पर्दैन। अर्को नम्बरमा जाउँ है, 3 नम्बरमा। अक्षरको तल न आएर लगत्तै र जोडिन्छ भने हेर्नुहोस् है, न को उच्चारण ल हुन्छ है। न र रको सन्धि हुँदा ल ल हुन्छ दुइटै भनेको छ यहाँनिर, दुइटै। जस्तै नान रो नभएर नाल्लो, दुइटै। यल्लाक, नाल्लो भनेको हिटर है, यल्लाक भनेको सम्पर्क। हेर्नुहोस् यहाँ, फ्यल्ली हादा भनेको सुविधाजनक हुनु, यो चाहिँ हुँदैन, यो चाहिँ हुन्छ भनेको यहाँ राइट दिएको छ यहाँ तपाईँलाई। सिल्लाङ भनेको दुलाहा, हेर्नु त, ख्वाल्ली भनेको म्यानेजमेन्ट व्यवस्थापन। हेर्नुहोस् त है के छ यहाँ, यहाँनिर पढ्नु खोल्लान हादा। फेरि तपाईँले पढ्दाखेरि त खोन रान हुँदैन, यहाँ एकदमै दुइटै ल हुन्छ नि, बुझिहाल्नुभयो। खोल्लान हादा भनेको अप्ठ्यारोमा पर्नु, प्रब्लममा पर्नु भनेको, बुझ्नुभयो। हामी उच्चारण नम्बर 3 नम्बर पनि सक्यौँ। एकदमै यहाँ सूत्र छ है, न र रको सन्धि चाहिँ दुइटै ल ल हुन्छ। सूत्र हेरे काम दिन्छ, अरू केही गर्नु पर्दैन, सूत्र हेरे काम दिन्छ। फर्मुला हेर्नु पर्यो, न र रको सन्धि चाहिँ तपाईँको ए ल ल हुन्छ भनेर तपाईँले सूत्र हेरेर काम दिन्छ। अर्कोमा जाउँ, 4 नम्बरमा, उच्चारण विधिको नम्बर 4, अक्षरको तल ब आएर लगत्तै ज आएमा जको उच्चारण च हुन्छ। ब र ज चाहिँ तलतिर ब हुनु बित्तिकै प हुन्छ त भन्नु परेन, पहिले पनि थाहा छ। अनि यो ज चाहिँ च हुन्छ। जस्तै यहाँ के छ यहाँ हेर्नुहोस् त, छाप्ची, हेर्नुहोस् है, ब र जको पनि यस्तो हुन्छ उच्चारण। ब र जको बज चाहिँ पचमा हुन्छ, बज पच, बज पच कसरी हुन्छ एकदमै घोक्ने, यो तपाईँको उच्चारणको विधि नै हो, सूत्र हो, अरू केही गर्नु पर्दैन। तपाईँको प्रायः जसो बुक्सहरूमा यसरी सूत्र लेखिदिएको हुँदैन है, यो कुरा विचार गर्नु। यो मैले एकदमै यो आफैले तपाईँको बनाएर यो सूत्रसहित तपाईँ बुझ्नुहुन्छ कि भनेर रातो अक्षरमा बेग्लै लेखिदिएको छ। म्याक्सिमम् किताबहरूमा तपाईँको सूत्र देखिँदैन पनि, हुँदैन पनि। यहाँ धेरैवटा विधिहरू छ, मैले वर्ष खोजेर सबैबाट मिलाएर अझै पनि विधि त अपुग नै छ, त्यही पनि अरू अरू भिडियोमा पनि हाल्छु म। यसको मैले जम्मा कति 4-5 वटा पार्ट बनाएको छ। छाप्ची भनेको म्यागजिन है, यहाँ हेर्नुहोस् यहाँ, जस्तै यहाँ खाप्चागी, खाप्चागी भनेको अचानक, हेर्नुहोस् यहाँ एकदमै पज गरेर हुन्छ कि भिडियो कसरी हुन्छ हेर्नुहोस्। फाप्चिप होइन, जिप भएन क्या, फाप्चिप भनेको रेस्टुरेन्ट भइहाल्यो। ए मेप्चियो भनेको पिरो छ है भनेको नि होइन, मेप्चियो भनेर छ, बुझिहाल्नु भयो होला। एकदमै यो ब र जको सन्धि पच हुन्छ भनेर तपाईँले एकदमै क्लियर भएर बुझ्दा हुन्छ यो कुरा। सूत्र हेरे हुन्छ, अरू पर्दैन। हामी अर्कोमा जान्छौँ, अर्को नम्बरमा उच्चारण विधिका नियमहरू 5 नम्बरमा जान्छौँ हामी। अक्षरको तल के हो यो ग आएर लगत्तै ज आएमा जको उच्चारण च हुन्छ। गसँग पनि त्यही नै हो अघिको जस्तै, हेर्नुहोस् त ए गसँग पनि गज हुन्छ भने कच हुन्छ। अब तल ग आउँछ भने त अभियसली ग त ग हुन्छ, च पनि चमै, ज पनि चमै हुन्छ है प्राय। जस्तै आक्जाङ नभएर आक्चाङ हुन्छ, सङ्गीत गुरु आक्चाङ, सङ्गीत गुरु आक्चाङ है। यहाँनिर सुक्चे, सुक्चे भनेको गृह कार्य, सुक्चे बुझिहाल्नु होला। हेर्नुहोस् यहाँ छुक्चे भनेको अब यहाँ जे भएन क्या, छुक्चे भनेको पर्व। त्यस पछाडि छेकचाङ भनेको एकदमै यो इम्पोर्टेन्ट, यो फेरि यो तपाईँको मिनिङहरू यति इम्पोर्टेन्ट छ नि, एकदमै आइराख्ने नै छ प्राय। छेकचाङ भनेको किताब राख्ने दराज हो, किताब राख्ने दराज, छेकचाङ किताब राख्ने दराज, छेकचाङ भयो, बुझिहाल्नु होला। सूत्र हेरे पक्ष ग र ज चाहिँ क र चमा रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ, चेन्ज हुन्छ भन्ने कुरा तपाईँले बुझे हुन्छ, अरू केही बुझ्नु पर्दैन, अरू त्यस्तो धेरै बुझ्नुपर्ने केही छैन, सूत्र हेरे पुग्छ। यो पार्टमा यति नै राख्दै गरेछ, फेरि अर्को पार्टमा अर्को पार्ट हेर्नु होला, यसको लागि पार्ट नम्बर 2 हेर्नु होला। अनि यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने पार्ट 2 पनि आउँदैन, त्यो कुरा तपाईँलाई थाहै छ होइन। त्यही भएर subscribe channel for more videos भनेको चाहिँ कोरियन भाषा क्लासको विशेष गरी यसलाई चाहिँ अलिकति एजुकेसनल च्यानल राम्रै तपाईँहरूलाई दिउँ, जस्तै अलिकति एकदमै क्वेसन्सहरू धेरै नै छ होइन, अपलोड गर्न मात्रै हो बाँकी होइन, धेरै कुराहरू नै छ यसमा अपलोड गर्न चाहिँ। अब धेरै भिडियो भएको कारणले गर्दा जस्ट रेकर्ड मात्रै भइरहेछ, अपलोड चाहिँ भइरहेको छैन, त्यो कारणले गर्दाखेरि अलिकति सब्सक्राइब गरिदिनु होला। त्यही नै हो। अर्को पार्ट 2मा भेटौँला है त। पार्ट 2मा पनि एकदमै धेरै मजाले हेर्नु होला सुरुदेखि अन्त्यसम्म नै, अनि सेयर गरिदिनु होला जति सक्दो, लाइक कमेन्ट्स गर्नु होला, केही बुझ्नु भएको छैन भने कमेन्ट्स गर्दा पनि हुन्छ, कमेन्ट्स एकदमै हामी रिप्लाई गरि नै हाल्छौँ। हस् त, thank you.